बसिरहेको छु गाइस। उहाँले मेरो भ्लग हेर्नुहुँदो रहेछ, हेलो गरिदिनुहोस्। सिचुएसन नै यस्तै क्रिएट गरिदिइरहेको छ हो। नाच्नु न लु।
5 किलोमिटर हिँडेर जाँदा एउटा बाथरुम छैन बाटोमा। अन्त यो तपाईँको चाहिँ के भन्छ चौडीको छालाको हो भन्नुभएको।
हजुर, हिले टु वर्षे बिचमा चाहिँ है हामीलाई वासरुम चाहिँ एकदमै जरुरी छ। बाट होइन, भित्रको पनि फाट्यो है। तपाईँहरूले गर्दाखेरि होइन अहिलेसम्म वर्षे होइन सफा छ है। ल त गाइस, घर आएर खुट्टा हेर्दा चाहिँ है त्यो सारीमा होइन सबपट्टि जाम लागेर केही छैन हो। Hey guys, welcome back to my another vlog. It's me Muna Pradhan in the house है। तपाईहरुलाई नमस्ते, जोजुलापा छ है। सो आज हामी वर्षे आइरहेको छ है। हिजो आएको थिएँ अलरेडी है, हिजोको क्रेज है अझै छ, त्यही भएर आज फेरि आएको छु। आज चाहिँ रामनवमी है। सो तपाईहरुलाई यहाँको सिन देख्नुपर्दा चाहिँ है एकदमै जाम लागिरहेको छ है। आज चाहिँ एकदमै मान्छेहरू क्रेजी भइकन, किनभने आज मेबी आज लास्ट सन्डे होला सायद है, जसमा चाहिँ तपाईँहरूले मजाको रोडोडेन्ड्रन फुलेको देख्न सक्नुहुन्छ है। अब नेक्स्ट सन्डेदेखि चाहिँ I guess फुलहरू सब झर्छ हो, त्यही भएर चाहिँ आज सबजना आइरहेको छ प्राय सब ठाउँबाट होइन। सिक्किम वेस्ट बेङ्गलबाट पनि आएको छ थुप्रै होइन, फरेनर्सहरू टुरिस्टहरू सब आउनु भएको छ है। सो यहाँ चाहिँ एकदमै जाम लागेर तपाईँहरूको यहाँ जानु सकेको छैनौँ है। यो गाडी बिचमै उभिदिरहेछ हो, त्यही भएर चाहिँ हामी उकालो जानु सकेको छैन। आहा, बाइक छिर्यो। ल त गाइस, जिन्दगी बर्बाद भयो है, सबपट्टि जाम लागेर केही छैन हो। तल छिर्ने बाटो पनि छैन, झन्डैले मान्छे छिर्ने बाटो पनि छैन हो। अब यो गाडीहरू चाहिँ कति बेला जाने हो I don't know, tension लाग्यो। अरे यहीँ बसेर खानु थालेछ त, माथि पुग्नु। यहाँ खुल्ला थिएछ नि, कस्तो यता त खुल्ला रहेछ नि, तर के गर्नु पर्यो, फर्काउनु साह्रो पर्छ है, त्यही भएर तलै राख्नुपर्छ। सो अब कति हिँड्नुपर्ने छ I don't know. ए त्यसै यहाँ हिँड्यो, अझै त्यहाँदेखि माथिदेखि हिलेदेखि 5 किलोमिटर हिँड्नुपर्छ। हे भगवान्, आज कतिजना चिन्ने मान्छे भेट्ने एउटा यार। अझै माथि चाहिँ कति हिँड्नुपर्ने छ, अरू त यता पिकनिक मनाइसकेछ, अझै हिँड्नुपर्ने जोड छ गाइस। ओ माथि पुग्नुपर्छ डाँडा। यतातिर त खाली थिएछ नि, छ्या स्कुटी बाइक छिर्नु भएको भए त छिर्थ्यो नि है भाइ। ल त गाइस, ट्रिपल राइड गरिरहेको छ है। यस्तै छ सिचुएसन, के गर्नु है हाम्रो, अब हामीले चाहेको त होइन, अब सिचुएसन नै यस्तै क्रिएट गरिदिइरहेको छ हो। मार्छ होला हामीलाई चाहिँ के गर्नु है, यस्तै छ। अझै कति हिँड्नुपर्ने छ तल, स्कुटी रोकिकन आयो होइन, त्यही भएर चाहिँ यहाँ लिफ्ट मागेको हो, भन्न दिनु त दियो। अरे पुलिसले देखेर मार्छ हामीलाई। अब यसमा चाहिँ हामीलाई बुझिदिनु पर्यो नि होइन पुलिसले पनि। म त यहाँ ट्याङ्कीमा बसिरहेको छु गाइस। अन्त हेर्नु कति बेसी चाहिँ मान्छे आएको छ यार। उनीहरूले आइपुगिसक्यो। हिजो ट्र्याक गर्नेहरूले फर्किँदा सब झरौँ ल यता कतातिर है। अहिले पुलिस उही माथि हुन्छ, यहीँ झरौँ, यहीँ झरौँ, म झर्छु, अँ यहीँ झर्छु। अहिले पुलिसले झ्याप्पै पक्रियो भने अहिले हामीलाई कति फाइन मात्रै तिराउँछ ल।
ल।
Thank you ल, thank you brother, ल ल thank you. So guys, यहाँ त लिफ्ट पनि पाइयो पो। आया खुट्टामा लाग्यो नि, यहाँ त कति ठाउँ रहेछ नि, ठाउँमा दग्दी मात्रै भयो गाडीहरूले गर्दाखेरि नि। टु व्हिलर्स त आरामले छिर्थ्यो नि। ल त गाइस, अब यहाँदेखि चाहिँ एक्लै ट्रेक लाग्यौँ है त, 5 किलोमिटर। ल त हामी चाहिँ फाइनली है रोडोडेन्ड्रन सेन्चुरीको है गेट छिरिसकेको छौँ। यहाँदेखि वर्षे 5 किलोमिटर छ। सो let's hike है ब्रदर। औ कसलाई पर्खेको? ल बिस्तारै हो है। ल अब म चाहिँ यहाँदेखि टाइम हेर्नु पऱ्यो, कति टाइममा चाहिँ पुग्दो रहेछ एक्लै हिँड्दा चाहिँ। लेट्स, कति भयो टाइम? कति भयो दिदी टाइम कति भयो?
यति बेला पनि लाग्नु पो सक्छ नि। 12:30 भयो होला नि। कति भयो टाइम?
अलिकति घडी देखाउनुहोस् त। ओके 12:07 भइसकेको रहेछ हो। माथि पुग्दा कति बज्दो रहेछ, let's check out है, let's go है। सबैजना बिस्तारै हमै। 12:07मा अघि होइन 5 किलोमिटर भनिकन हिँडेको थियो, यहाँ 12 कति 11 भइसक्यो है। अब 4 किलोमिटर छ पर्सि पुग्नु। एक्लै होइन जोसमा छु।
अगाडि पछाडि जति मान्छे आज त डराउनु पर्दैन, चिनाजाना मान्छे थुप्रै होला। यो चाहिँ मेरो 2 टाइम्स हो है दिस साल होइन। हिजो पनि आएको नि त म, सो आज चाहिँ एक्लै आएको स्कुटीमा, हिजो चाहिँ गाडीमा आएँ होइन। अम्बो अचानक भेट भयो यार। एक्लै आएको नि, टोनी आउँदो रहेछ यार। हिजो बेलुका कति बजी हिँडेको अरे? 12 बजी। आम्बो भ्लग मेरो क्लब हाउसको साथी भेट यार। अम्बो अचानक भेट्यो त, कहिले भर्खर फर्केको?
हामी त कति बजी?
जाउ ल, ल बाई बाई, ल सेफ जर्नी, ल बाई।
ल ओके।
ल त गाइस, अब यहाँदेखि वर्षे पुग्नु 3 किलोमिटर छ है, परदेखि 2 किलोमिटर हिँडिसकेको छु, सरी। यहाँ पनि थुप्रै रहेछ है फोटो खिच्ने। डस्टबिनमा चाहिँ यसरी फाल्नुपर्छ है, खाएर मान्छेहरू है सब कता कता बाटो बाटोतिर फालिदिरहेछ है। That's very होइन ब्याड थिङ है। सबजना एजुकेटेड मान्छेहरू आइरहेछ होइन, र भए पनि है बाटो बाटोतिर मैला फालिरहेको छ, ठाउँ ठाउँमा होइन डस्टबिन लगाइदिइरहेछ। र भए पनि मान्छेहरू यति होइन एजुकेटेड भएर पनि अनएजुकेटेड छ है। तपाईँहरू चाहिँ आएर यस्तो नगर्नु होला गाइस। अन्त गाइस देख्न सक्नुहुन्छ है आन्टीहरू सारीमा होइन जोसमा हिँडिरहनु भइरहेछ हो। अन्त यतिको हुनु पऱ्यो नि होइन मान्छेहरू। ल बिस्तारै आउनुहोस् है। ल है बाजे, दामी दामी खोकी किन आउनुहोस् बाजेबाट। अन्त यतिको जोस हुनु पऱ्यो होइन। ल त अब यहाँदेखि चाहिँ वर्षे पुग्नु 2 किलोमिटर, हामी चाहिँ 3 किलोमिटर हिँडिसकेको छौँ है। As you can see the board, 2 kilometre छौँ अब होइन। 1 बज्न आँटेको छ। It took me almost कति भन्नु 40 मिनट्स होला 3 किलोमिटर हिँड्नु।
दुधको चिया छैन त ल्याइनु।
एकदमै भारी भयो है। ब्यागमा चाहिँ दुईवटा, एउटा स्प्राइट छ होइन एक बोतल, अनि एक बोतल पानी छ, अनि हेलमेट भइहाल्यो हो। ए 3 केजी पावर ब्याङ्क, अनि कुनि के के छ हो। 4, यो ब्याग त 4 नभए 5 केजीको छ होला है। अम्बो यत्रो बोकेर चाहिँ हिँडेको हो, ट्रेकिङ गरेको हो। तर जे होस् ट्रेक गर्दाखेरि एकदमै होइन इनर पिस खुसी दिन्छ होइन। सो तपाईँहरू पनि ट्रेक गर्नु होला है। एकदमै खुसी तर I guess it took me almost 1 hour to reach here है। 5 किलोमिटर कभर हुनु आँटेको छ है। I guess तल पुगेर मात्रै 5 किलोमिटर कम्प्लिट हुन्छ। सो चाहिँ अलमोस्ट we are there. आम्बो क्या उयो बनाइदिइरहेको रहेछ स्टोनको त कत्रो अग्लो यार। आम्बो we are almost here. Finally we are here guys. आम्बो को रहेछ, गाउँलेहरू रहेछ त। हो फोन गर्दा नउठाउने मान्छेहरू है। हेट
साँच्ची गरेको
ए ल ल, ए ल ल एक्लै। अम्बो गाइस we are here. आज फेरि पनि है हामी यहाँ आइपुगिसकेको छौँ। आज त म एक्लै आएको छु है। अब उँधो जानुपर्छ है त। ल त गाइस मैले एकजना मेरो भ्युवर्स भेटिसकेको छु है, उहाँले मेरो भ्लग हेर्नुहुँदो रहेछ, हेलो गरिदिनुहोस्। Thank you for watching my vlogs है। Keep loving, keep supporting.
माछा मरेछ नि।
औ गाउँलेहरू कता गएको? हेलो गाउँले। ए नचिन्नेहरू रहेछ अरू त, बहिनीहरू भर्खर आइपुगेको, बनाइसकेको छु मैले त्यहाँ। ल बाई बाई, ल इन्जोय गर्नु है। ल आयो ल त आज चाहिँ एकदमै भिडभाड छ है। हिजो आउँदा चाहिँ खाली खाली थियो हो। मेरो चिन्ने मान्छेहरू कहाँ बसेको छ बसेको छ, नेटवर्क पनि छैन, फोन गरौँ भने पनि। ल गाइस हिजो चाहिँ खाली नै खाली थियो, आज त हिँड्ने बाटो पनि छैन रहेछ गाइस। यता चाहिँ आज हो भरि छ है।
बाटो चाहिँ
अघि आउँदा त गुराँस देख्छौँ भन्ने जोस थियो, अब चाहिँ के?
आयो बो, आज त हामी चाहिँ हिजो आएको राम्रै भएछ हो। आज त के छ सिन हेर्नु त तपाईँले, मेरो प्रिभियस भिडियो र यो सिन देख्दाखेरि त छक्कै पर्छ त। ओ my goodness, हो बाटो पनि छैन त हिँड्ने त आज त। हैट हो त, कता कताबाट पस्छौँ। टेरिकी यार, मेरो चिन्नु जान्ने मान्छेहरू कता छ हो, जो नभेट्ने रहेछ हौ। हैट आज त So guys, finally we are here. Barse 0 kilometer. कहाँबाट भेट्नुमा अब? ल त गाइस, म चाहिँ वर्षे 1 घन्टा 6 मिनटमा आइपुगिसकेको छु है। यहाँको नजारा हेर्दा चाहिँ एकदमै भिड भइरहेको छ, भिडभाड, एज you can C है। कोही नाचिरहेछ, कोही गाइरहेछ, कोही भिडियो, कोही फोटो के के गरिरहेछ हो। सो चिन्नै जान कोही भेटेन यार, फोन पनि लाग्दैन। बिचरा बाजे र बोजूहरू हेर्न यत्रो माथिसम्म हिँडिकन आउनुभएछ। ल बोजू, तपाईँ कति उमेर पुग्नु भइसक्यो? हजुर 60। तपाईँ अन्त कसरी आउनुभयो? मजा आयो यता? अब यत्रो उमेर पुगेर आउनु पनि तर खुसी लाग्यो तपाईँ यति उमेर आएर पनि पुगेर पनि होइन यहाँ आइपुग्नु। ल बाई बाई। 11 मात्रै हो भाइ, हुन्छ बाई। यत्रो उमेरको मान्छेहरू त है जोस लिएर है आइरहेको छ हो, खुसी लाग्छ क्या। ल त गाइस, दादा पनि भेटियो। के गर्नुहुँदैछ?
कहिले आएको?
बर्गर आइपुग्यो। यहाँ हेर्नु,
के छैन यार। अन्त
मेरो यहाँ हेर्नु न गोजीमा।
त्यो त छ यहाँ।
ल ल के भन्नु, कस्तो भयो यहाँ आएर?
केही नभन्ने हामी के भन्ने?
गाउँलेहरू सब भेला भएछ यता।
हाम्रो दाले भन्नुहुन्छ, हाम्रो दाले भन्नुहुन्छ।
नमस्ते भन्दिनँ हामी चाहिँ।
ल
म भनिदिन्छु के भन्छु तर भन्दै भन्दिनँ।
मेरो समर्थन छ भनिदिनु,
मलाई थाहा छ म भन्दिनँ। मलाई थाहा छ म भन्दिनँ।
मेरो समर्थन छ भनिदिनु।
ल
के भन्छु भन्दा भन्छु, किन भन्छु भन्दा भन्छु, भन्दै भन्दिनँ। तर भन्दै
भन्दैन भन्दैन है, देखाइसके। ल भयो भयो, बेसी नाच्नु न लु।
म त ठले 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 म एक्लै नाचेर कहाँ हुन्छ? चलो न।
गाइस यहाँको सिन चाहिँ अचानक चेन्ज भयो है, एकदमै धुम्म भएर आयो है दिन पनि है, पानी पर्ला पर्ला जस्तो छ हो, गाराङ गुरुङ गर्दैछ आकाश पनि है।
माछाको टाउको यो चाहिँ।
यहाँ चाहिँ हाम्रो सन्तोष दादा कजन मेरो। ल भयो भयो, तपाईँको माछाको टाउको खाँदै। अझै पनि मान्छेको जोस चाहिँ त्यतिकै छ है, जस्तै भए पनि पानी पऱ्यो भने चाहिँ बिजोग हुन्छ गाइस। हामी के गर्नुपर्ने हो मलाई चाहिँ थाहा छैन गाइस है। एकदमै रमाइलो भइरहेछ है, जाडो भयो है। यहाँ दाजुको उयो लगाइरहेको छु म चाहिँ हल्का होइन यहाँ खाँदैछु। यो चाहिँ बियर हो हुनु चाहिँ खास होइन, बडवाइजरमा हालिरहेको छु सकेर।
कुन चाहिँ दाजुको ज्याकेट लगायो होला?
हजुर ऊ दाजुको लगाएको हेलमेट चाहिँ है, हेलमेटको कभर चाहिँ मजाको रहेछ।
ज्याकेट कुन दाजु?
यसो निकाल्नुहोस् त, यसो के को हो?
यो तपाईँको चाहिँ के भन्छ चौडीको छालाको हो भन्नुभएको छैन हो, हल्का हानिदिनु नि।
छ्या हावाको। ल त गाइस यो चाहिँ क्युट रहेछ है, जोरथाङबाट किन्नु भएको रहेछ, म पनि किन्छु। ल धन्यवाद। ल ल पानी छिटाउनु थाल्यो गाइस, एकदमै भिड। सो अब चाहिँ जानुपर्ने अवस्था भयो है एकदमै है। धुम्म हुन थाल्यो है, पानी छिटाउनु थाल्यो। अब चाहिँ हतार हतार जानुपर्ने भयो, किनभने अब यहाँ बस्नु थाल्यो भने चाहिँ बिजोक हुन्छ हाम्रो है। त्यही भएर चाहिँ टु व्हिलर्समा चाहिँ सक्दैन है, एकदमै जाडो पनि हुन थाल्यो। कतिजना चाहिँ भर्खरबाट आउँदैछ, फर्किने बेला भयो है। 2:37 भइरहेछ है। म यहाँदेखि टाइमर लाउँछु, कति कति आवर्स लाग्छ होला सायद कि। सो 1 our त लाग्छ होला I guess. So कति टाइम लाग्दो रहेछ let's see है। म स्टप वाच लगाउँछु, सो त्यहाँ गएर चेक गर्नुपर्छ है त गाइस। ल त गाइस मैले चाहिँ यहाँ अर्को गाउँलेहरू पनि भेटिसकेको छु है। यस धम्बा, धम्बालाई देखेर चिनेको नि मैले। के हो खतरा खै भन्दैछ त।
बेटी।
माथिपट्टि हो, सकिहाल्यो।
छ्या कस्तो सक्दिएको यार। अब कहाँ हो? ल ल गाइस, म चाहिँ यहाँ एक्लै फर्किरहेको छु है। ए चिप्स र हल्का बियर। एकदमै भिड भइरहेको रहेछ यार, अघिको भन्दा झन् भिड भइरहेको रहेछ। आम्बो यहाँ त ए हेलो, यता रहेछ नि त गाउँलेहरू। ल इन्जोय गरिकन आउनु है। ल ल ल बिस्तारै है। भयो, मेरो यहीँ छ, गएको म, पानी पर्न आँट्यो। हजुर म जाँदै गर्छु ल, आउँदिनँ, तपाईँहरू बिस्तारै आउनुहोस् ल। लु लु लु, सबै चिनाजानाहरू रहेछ नि त। अझै आउँदैछ मान्छेहरू चाहिँ है, अझै स्टिल क्रेज छ क्या मान्छेहरूको होइन। हामी चाहिँ पुगेर पनि फर्किसक्यो हो, अरूहरू अझै आउँदैछ है त गाइस। केटो चाहिँ भर्खर आइपुग्दो रहेछ ल, हामी त यस्तै छ, फर्किसकेकै।
आम्माम, तप्छ त खै। वान सिप भन्दा चाहिँ।
ल खै साथीहरू, भाइ त भग्गी जाँदै थियो त, भर्खर आइपुग्दो रहेछ। कस्तो जाम, बाइक लिएर आउनु पर्थ्यो भनेर।
होइन, उयो पनि अब फर्किनु पनि सक्दैन।
अँ फर्किनु पुरा जाम छ हौ। अरे पानी पर्नु थाल्यो हौ, अझै मान्छेहरू आउँदैछ थुप्रै, as you can see here है। ला कस्तो पानी पर्दिएको अचानक यार, ला के गर्नुपर्ने हौ, यो भित्र बस्ला जस्तो छ अब चाहिँ। गाउँलेहरू होइन यहीँ भेटे, यहाँ बसिरहेको रहेछ यार, यहाँ बसेर पिकनिक मनाउँदो रहेछ।
अनि माथि पानी पर्यो, अन्त धुम्म धुम्म भयो, त्यहाँ हिँड्यौँ यहाँ त।
अँ त्यही त। यहाँदेखि हिलो पुग्नु चाहिँ है 2 किलोमिटर छ है, 3 किलोमिटर हिँडिसकेछौँ हामी होइन। सो कतिजना चाहिँ भर्खर आउनु हुँदैछ है, ढिलो भयो होइन। लु तपाईँ पनि भनिदिनु न, वासरुम चाहिँ है, वासरुम is necessary है इन एभ्री स्पट होइन।
वासरुम चाहिँ नेसेसरी हो नि,
हामी 5 किलोमिटर हिँड्नुपर्छ है। मान्छेहरूलाई आउँछ नि त, एक दुईजनालाई नआउला होइन, तर रेस्टलाई त आउँछ नि त। उहाँहरू चाहिँ होइन सल्युट, तपाईँहरूलाई सल्युट छ, तपाईँहरू वेस्ट उयो गर्दै गर्नु आउनु भएको होइन। So sweet of you है, तपाईँहरूले गर्दाखेरि होइन अहिलेसम्म वर्षे होइन सफा छ है। कतिजना मान्छे हुन्छ नि सो एजुकेटेड भएर पनि सो अनएजुकेटेड है, पढाइमा एजुकेटेड भएर पनि यो यसबाट चाहिँ पुरा अनएजुकेटेड छ है मान्छेहरूले होइन, मैला गरिकन हिँड्छ क्या। सो तपाईँहरूलाई धेरै धेरै होइन सल्युट छ, shout out to you all है, जसले गर्दा है आज पनि वर्षे सफा छ है। Thank you so much है। ओके सो गाइस, यहाँदेखि हिलो पुग्नु है 2 किलोमिटर छ। अन्त वासरुम चाहिँ है पर हिलेदेखि वर्षेसम्म पुग्नु चाहिँ एकदमै जरुरी छ है। यहाँ तपाईँहरूले ठाउँ ठाउँमा चाहिँ वासरुम राखिदिनुपर्छ, किनभने मान्छेहरू होइन सबै एउटै हुँदैन नि त, कतिजनालाई होइन युटिआई हुन्छ, that means urine tract infection हुन्छ होइन, जसलाई चाहिँ घरिघरि सर्ट टोइलेट आइबस्छ होइन। कतिजनाले पुरा पानी पिएको हुन्छ होइन, उहाँहरूलाई पनि आइबस्छ। सो त्यसको लागि चाहिँ होइन वासरुम चाहिँ बिचबिचमा नेसेसरी छ हो। तपाईँले हामीलाई चार्ज पनि उठाउनुहुन्छ, एन्ट्री फी उठाउनुहुन्छ होइन। सो त्यही भएर चाहिँ तपाईँहरूले यहाँ प्लिज है, हाम्रो पब्लिकको रिक्वेस्ट हो होइन, तपाईँहरूले प्लिज नेक्स्ट टाइम आउँदाखेरि चाहिँ यहाँ पब्लिक टोइलेट होस् है, जसमा चाहिँ हामी पब्लिकहरूलाई पनि सुविधा होस् न। यस हामीले 100 रुपिस तिरेर चाहिँ है त्यसको के कुछ फाइदा भयो भन्ने खालको होस् न। अब त्यो रोडोडेन्ड्रन त हामी एनी how हेर्छै हेर्छ होइन, र भए पनि बिच बिचमा होइन सेनिटेसन हो है। हामी जङ्गल पनि यस्तो छ होइन जहाँ हामी गएर होइन गर्न सक्दैनौँ होइन, खुल्ला पनि खुल्ला छ। सो त्यही भएर चाहिँ है हामीलाई प्लिज प्रोभाइड है यो वर्षे के पो थियो पर हिले टु वर्षे बिचमा चाहिँ है हामीलाई वासरुम चाहिँ एकदमै जरुरी छ। सो तपाईँहरूले प्रोभाइड गरिदिनु होला है वासरुम, त्यति नै भन्नु चाहन्छु होइन। तपाईँ के भन्नुहुन्छ? अरे कस्तो लजाउनु भएको, वासरुम नेसेसरी, वासरुम है एकदमै नेसेसरी छ एकदमै।
मोस्ट निडेड वासरुम एकदम एकदमै। अब यो चाहिँ रिक्वेस्ट हो, गाउँको कोही हुनुहुन्छ भने एकदम गाउँको अब पञ्चायतको छ होइन, उनीहरूले चाहिँ आफ्नो गाउँ हो, आफू कसरी सफा राख्नुपर्ने उहाँहरूलाई त राम्रोसित थाहा हुनुपर्ने।
हजुर
अब वैसे अब फेमस प्लेस हो नि त, टुरिस्ट आउँछ, लोकल्स आउँछ, अन्त उनीहरूले के सोच्छ अन्त यत्रो 5 किलोमिटर हिँडेर जाँदा एउटा बाथरुम छैन बाटोमा, अन्त त्यही कारण चाहिँ रिक्वेस्ट भयो।
हजुर हजुर, पुरा टुरिस्टहरू आउँछ होइन। हजुर त्यही त, एकदमै यो हाम्रो पब्लिकहरूको एउटा रिक्वेस्ट हो। सो प्लिज है गभर्मेन्ट होइन, तपाईँहरूलाई होइन एकदमै हाम्रोबाट रिक्वेस्ट छ हामीलाई होइन सर्टेन एरियाजमा है 5 किलोमिटर्समा चाहिँ है सर्टेन ठाउँमा है पब्लिक टोइलेट चाहिँ is necessary. So तपाईँहरू प्रोभाइड गरिदिनु होला है, त्यति नै भन्न चाहन्छु। अरू एभ्रिथिङ is so good है। सो वासरुमको चाहिँ निडेड छ पुरा होइन। सो तपाईँहरू वासरुम चाहिँ प्रोभाइड गरिदिनु होला हामीलाई है। अब तपाईँहरूको है welcome to rhododendron sanctuary gate आइपुग्न आँटेको जस्तो लाग्यो है। सो तपाईँहरूलाई भन्नुपर्दाखेरि है मेरो रफ्तारमा चाहिँ तपाईँहरूलाई one hour plus kilometre A I mean 1 hour लाग्छ है। सो फाइनली we है कम्प्लिटेड होइन, हिलेदेखि ए वर्षेदेखि चाहिँ हिलेसम्म है कम्प्लिट गरिसकेँ। It took me almost 1 hour and plus minutes. So here we are. So म तपाईँहरूलाई स्क्रिन रेकर्ड पनि देखाउँदैछु मेरो टाइमर होइन, मैले सेट टाइमर गरिरहेको थिएँ। सो तपाईँहरूलाई देखाउनु पर्दा त्यस्तो छ। चिना जान त कोही पो छैन यो। एकदमै होइन भ्युवर्स होइन पब्लिकहरू धेरै आएको थियो हो। सो गइहालेँ है त। अब अझै यहाँ मान्छे छ, मान्छे अझै आइरहेको छ गइरहेको छ है। यस्तै छ घरको देखाउनु पर्दाखेरि चाहिँ। So guys finally I completed है 5-10 किलोमिटर्स भनौँ न, वर्षे ए हिले टु वर्षे है। Here we are at welcoming gate. मेरो स्कुटी त तल छोडिरहेको छु है, किनभने अघि त एकदमै ट्राफिक थियो, त्यही भएर चाहिँ है। यहाँ पनि पानी पला पला जस्तो भइरहेको रहेछ नि त। पनि तपाईँहरूलाई मान्छेहरूको क्रेज देख्दाखेरि हेर्नुहोस् यतिकै भिड छ हो। अब आधी फर्किने आधी उकालो जाने छ है त। सो गाइस अब चाहिँ हामी यहाँ सोमबारे पुग्नु चाहिँ तपाईँहरूको 25 किलोमिटर छ है। हिले आइपुगेर चाहिँ अलिक तल आइपुगिसकेको छौँ है। स्कुटीमा जानु सक्यो उहाँहरू टु व्हिलर दुईजना रहेछ नि त, त्यही भएर लिफ्ट मागेन है। सो अहिले 3:30 4हरू बस्नु आँटेको छ है। सो एक्लै जाँदैछु, यस्तै छ जिन्दगी रमाइलो। हाइकिङ गर्नु मजा आउँदो रहेछ यार, आज रियलाइज गरेँ क्या गाइज, तपाईँहरूलाई खुसी दिँदो रहेछ क्या, खुसी पिस दिँदो रहेछ हाइकिङले चाहिँ। सो तपाईँहरू पनि हाइक गर्नु होला है गाइज। आज चाहिँ हामीलाई एकदमै दग्दी भयो है, एकदमै ट्राफिक भएकोले गर्दाखेरि चाहिँ हामी चाहिँ निकै हिँड्नु परिरहेको छ है। आमै मजा आउँदैछ।
हजुर,
कता छ गाडी?
ऊ पर छ।
बिचरा आमैहरूलाई दग्दी भयो है।
होइन, अब त्यही हो अब।
रहरले हिँड्नु भएको होइन, र भए पनि गाडी माथिसम्म पुग्थ्यो नि त होइन, ट्राफिकले गर्दाखेरि है।
हजुर, त्यसले गर्दा त अलि दग्दी भयो।
त्यही त। ल बिस्तारै आउनुहोस् ल।
हुन्छ।
हवस्। सो गाइस यस्तै छ, आज सन्डे भएर चाहिँ खास एकदमै पब्लिक भयो, त्यही भएर चाहिँ निकै हिँड्नु परिरहेको छ है आजको हाम्रो परिस्थिति है। हिजो चाहिँ म यो फुलहरूको भिडियो गर्नु पनि पाएको थिएन होइन, बेलुका भएर। सो आज चाहिँ गरिरहेको छु, क्याप्चर गरिरहेको छु नि त। गाइस फाइनली अघि जसको है हेलमेटको कभरको होइन उयो गर्दै थिएँ, परिचय गर्दै थिएँ है, म चाहिँ उहाँकै स्कुटीमा आइपुगेँ, आइपुगिसकेको छु है, उहाँकै स्कुटीमा चढेँ होइन। मेरो त तर स्कुटी यतै कतातिर छ हो। एकदमै दग्दी भयो आज चाहिँ गाइस, हिजो चाहिँ खुल्ला थियो एकदमै होइन, अब निकै हिँड्नु भयो। अघि आउँदाखेरि पनि यो डगी देखेको थिएँ, आज जाँदा पनि देखिरहेको छु। मेरो स्कुटी चाहिँ कता छ मैले देखेकै छुइनँ है। रड्डी भइदियो नि आज, एकदमै ट्राफिक भयो है। यस्तै छ। अहिले चाहिँ अलिक खुल्ला रहेछ है, अघि आउँदाखेरि चाहिँ एकदमै जाम लागिरहेको थियो। यतै कतातिर छ जस्तो लाग्यो मेरो स्कुटी चाहिँ।
अरे बिस्तारै आऊ, बिस्तारै।
हुन्छ
अरे बाटो छोडौँ न हौ, के खालको बौलास छ।
ल त, यहाँदेखि चाहिँ अलिक जाम लागिरहेको रहेछ है। म झरौँ, यहीँ अगाडितिर होला मेरो स्कुटी, एकछिन है।
जाऊ, बस्नु बस्नु बस्नु, झर्नु।
हजुर ल, धन्यवाद तपाईँलाई। ल दामी छ है स्कुटीको ए हेलमेट कभर है। ल धन्यवाद। ल त गाइस हल्का लिफ्ट पनि पाएँ। हुन्छ बाई बाई। यहाँदेखि चाहिँ जाम लाग्दिरहेको रहेछ यार। मेरो I hope scooty भएको ठाउँसम्म चाहिँ है खुल्ला होस् है त। I guess मेरो स्कुटी पनि यता कतातिर पार्क गरेको जस्तो लाग्यो। यो त मेरो ए यहाँ रहेछ हौ, ए ठाडो राख्दैछ नि त मेरो स्कुटी चाहिँ। ल यहाँ पनि जाम रहेछ यार। मेरो स्कुटी चाहिँ यहाँ छ हो। सो अघि त मैले तेर्सो लागेको थिएँ होइन, अहिले चाहिँ यहाँ ठाडो राखिदिरहेको रहेछ, केही छैन है। ल त गाइस म आफ्नो स्कुटीमा चढिसकेको छु है, र पनि स्टिल है यस्तै सिचुएसन छ है, जाम छ होइन पुरा। अगाडि गाडी गइरहेको छ, जाम छ। सो हेर्दै गर्नु होला है त गाइस। होइन यहाँको परिस्थिति चाहिँ दिँदाखेरि यस्तै छ है, हामी ट्राफिकमा अड्किरहेको छौँ है। अगाडि एकदमै ट्राफिक छ होइन। अघि मैले तलै अझै तल राखेको भए पनि हुन्थेछ होइन स्कुटी। सो यो फोर व्हिलर्सले चाहिँ एकदमै हामीलाई ल्याङ गरिदिरहेको छ होइन। सो तपाईँहरू अगाडि हेर्नुहोस् है त, हामी तिनवटा टु व्हिलर्स चाहिँ फसिरहेको छौँ यहाँ बिचमा है। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ है अगाडिको सिचुएसन एकदमै होइन ट्राफिक भइरहेको छ हो। न अगाडि जानु न पछाडि जानु भइरहेको छ, त्यस्तै सिचुएसन होइन। त्यहाँबाट छिर्नु छिर्नु यो साइडमा होइन पार्क गरिदिइरहेको छ नि त, त्यही भएर एकदमै ट्राफिक भइरहेको छ है। नभए चाहिँ खुल्ला हुन्थ्यो होइन। के गर्नु यस्तै छ परिस्थिति है। सो गाइस कति होइन जाम भोग्दा भोग्दा है फाइनली है ट्राफिक खुलिसकेको छ। अब मेरो लागि मात्रै खुलेको छ, अरूको लागि खुलेको छैन होइन। यहाँसम्म जाम छ यार, त्यो जुन चाहिँ लेक छ होइन त्यहाँसम्म जाम छ है। यहाँदेखि चाहिँ अरू खुल्लै छ है त गाइस। तपाईँहरूलाई कसरी देखाउनु, लेक देख्नु भयो र त्यो ध्वजाले चिन्नु भइहाल्छ हो। आम्बो यहाँसम्म पार्किङ लगाइरहेको रहेछ यार। आम्बो यत्रोसम्म चाहिँ मान्छे हिँडेछ भनेर चाहिँ होइन, अझै छ ट्राफिक। ट्राफिक भन्दा मान्छेले गाडी रोकेर राखेको है, अझैसम्म छ। जाने हो?
होइन, यहीँ छ गाडी कि
ए हो हुन्छ। ओके आम्बो मान्छेहरूले यति बेसी गाडी है, आज चाहिँ एकदमै बेसी ज्यादा मान्छे आइरहेको छ है। ओ अगाडिदेखि गाडी आइदियो नि त यार। सुन्नुहोस् त, आउनुहोस् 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 आउनुहोस्, हिँड्नुहोस् जानुहोस्, आउनु आउनु। ओके एकछिन अरे लौ ल सिकायो यो पनि कस्तो सुसु आइसक्यो गाइस मलाई त यार। फाइनली ट्राफिक सक्यो गाइस। तर होइन पार्किङ चाहिँ यहाँ यत्रो लामो राखिरहेको रहेछ है। साँच्चै भनेको यार आज चाहिँ एकदमै बेसी मान्छे आइदियो। ओ my God, म त पर साइडमा पनि लगाइरहेको रहेछ। यहाँ चाहिँ जाम ओपन भएर है एउटा पनि वासरुम छैन। सो त्यही भएर म चाहिँ जङ्गलमा गएर सर्ट टोइलेट गरेँ है। I know it's legal, किनभने एउटा वासरुम छैन होइन, त्यही भएर वासरुम चाहिँ एकदमै प्रोभाइड गर्नु जरुरी छ है। यो तल चेकपोस्टदेखि चाहिँ माथि हिलेसम्म, हिलेदेखि वर्षेसम्म एकदमै बिच बिचमा होइन वासरुम प्रोभाइड गर्नु एकदमै जरुरी छ है। सो प्रोभाइड गरिदिनुहोस् है वासरुम चाहिँ। अन्त अब चाहिँ म यहाँबाट लाग्छु है। सब गाडी आउनु थाल्यो है जाम खोलेर है। अघिसम्म चाहिँ एकदमै जाम भइरहेको थियो है। सो अब यहाँबाट जाउँ है त हामी। आया तलबाट माथि चढ्दाखेरि यहाँ लाग्दैन त मलाई हल्का। ल त गाइस फाइनली घर आइपुगिसकेको छु है। अहिले 6:20 भइसकेको छु है। मेरो चाहिँ खतरनाक एक्सिडेन्ट भयो भनौँ न, लडेँ। के पो सोमबारे आइपुग्नुभन्दा अलिकति माथि होइन, अलिकति हिलो बाटो थियो नि त, त्यसले गर्दा मेरो सिट हेर्नुहोस्, सिटको हालत यो मात्रै होइन भित्रको पनि फाट्यो, यस्तो बिजोग भयो। मेरो यहाँ लागिरहेको छ है, हालत देख्न सक्नुहुन्छ होइन। स्कुटी ब्याग यस्तो भएर छ ब्यागको होइन, खराब भयो यार।
कहाँ लाग्यो मैले त हेरेको छुइनँ पो। हो हिलै हिलो भइरहेछ, यहाँ लागेछ। ए हो हिलै हिलो भइरहेछ, रड्डी भयो गाइस मेरो। उफ, यस्तै छ जिन्दगानी। ल त गाइस, म चाहिँ अहिले एकछिन सोरेङ पुगेर है एउटा सामान पुऱ्याउनु थियो, त्यो पुऱ्याइकन चाहिँ यहाँ माथि एकछिन तताकोमा आएर छु निम्बुसँग है मोमो बनाइरहेको रहेछ, मोमो खाइकन जाने हो, आलुको मोमो।
तपाईँको लागि अचार चाहिँ छैन रहेछ ल।
कहाँ भयो त? ए के माया लाग्दो हो मोमो,
खै अलिक उयो बनाइदिन्छु हौ तपाईँको भ्लगमा फेरि कस्तो माया लाग्दैन।
भइहाल्छ। आ देखिसक्यो, ए केही हुँदैन।
ल।
आयो ट्राई कस्तो भएछ ल, मुसा खालको मोमो रहेछ गाइस। दामी भएछ। ल त गाइस, घर आएर खुट्टा हेर्दा चाहिँ है यहाँ पनि लागेछ हो, अब यस्तै छ, यहाँ पनि लागिरहेछ। ए गहिरो पो लागेछ त हौ। सो आजको भ्लग चाहिँ मैले त्यति बेसी बनाइनँ किनभने प्रिभियस भ्लगमा मैले है प्राय डिटेल्स हालिसकेको छु। So that's it for today's vlog. If you all enjoyed my vlog, then don't forget to like, share and subscribe to my channel. So till the next video, take care, bye bye, see you, good night.